84 पूजा भइरहेछ, प्रार्थना भइरहेछ उहाँको शुभकामना दीर्घायुको लागि। उहाँ 84 वर्ष होम हाल्ने काम भइरहेछ उहाँको दीर्घायु सुस्वास्थ्यको लागि।
भयो चढिसक्यो। सच्चिदानन्द स्वरूप भगवान के हो, सच्चिदानन्द स्वरूप भगवान के हो, लक्ष्मी नारायण भगवान के हो, लक्ष्मी नारायण भगवान के हो, उमा महेश्वर भगवान के हो, उमा महेश्वर भगवान के हो, रोहिणी सहित चंद्र भगवान के हो, चंद्रमसी भगवान के हो, हरिश्चंद्र चंद्र भगवान के हो, सूर्यादि नवग्रह देवता के हो, सूर्यादि नवग्रह देवता के हो, यज्ञ पुरुष भगवान के हो, यज्ञ पुरुष भगवान को हो, यज्ञ पुरुष भगवान के हो, सत्य सनातन धर्म को हो, सत्य सनातन धर्म को हो, समस्त कुलदेव को हो, समस्त कुलदेव को हो, समस्त पितृदेव को, समस्त पितृदेव को हो, नेपाल जननी को हो, नेपाल जननी को हो, गौ माता को, गौ माता को, गंगा माता को, गंगा माता को, पृथ्वी माता को, पृथ्वी माता को, सत्य सनातन धर्म को, सत्य सनातन धर्म को, जय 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 श्री राधे।
दर्शन 84 पूजा उहाँको
छोडिदियो है, बाटो छोडिदियो।
84 हुँदैछ पूजा 84 वर्ष पुगेको उसमा यो हिन्दू वैदिक परम्परा अनुसार
हामी सँगसँगै हुन पाइयोस्, शुभकामना यहाँलाई।
शुभकामना है।
अब रोगले चाहिँ चट्ट छोडेर अब जान चाहिँ हामी सँगसँगै जानु पर्ला।
ए साथी सँगसँगै जानु पर्यो, छोडेर जानु पाइँदैन रे। सँगसँगै साथी जिन्दगीभर सँगै भएपछि होइन। तेरो आशी त गर्नु सँगै जानुपर्छ भनेर चाहिँ।
पर्खेर बसिरहनुपर्छ हजुर। रोगले चाहिँ चट्ट छोडोस्। हजुर, हस्
हामीलाई उता उता यो पनि पहिला
रात
हजुरलाई हजुरलाई दिन्छु नि टिका।
के दिने त अब? हजुरले पर्दैन, हजुरले परेन। अनि बुवाको अझ राम्रो होस्, 100 वर्ष सयौँ मनाउन पाइयोस्। अब 16 वर्ष बाँच्नै पर्छ।
उहाँलाई शुभकामना दीर्घायु सुस्वास्थ्यको लागि आफ्ना आफन्तजन इष्टमित्रबाट भइरहेको छ।
100 वर्ष मान्न पाइन्छ, पक्का पाइन्छ, मनाउनै पर्छ।
यत्रो गर्न पाइयो होइन? हो, आज हो, आज जे जे भयो नि।
आज आज
आज हुन्छ भने आज हुन्छ। पछि दिन्छन् त चेलीबेटीले।
त्यही त है। लगाइदिन्छु त, यहाँलाई लगाइदिन्छु, रातो लगाइदिनु।
तपाईँ नराख्दा नि भइगयो नि। तपाईँ ठाउँमा
होस्, त्यहाँको सजिलो चलाउने
यता पल्लो
यताबाट
दिदीलाई लगाइदिन्छु, दिदीलाई लगाइदिन्छु। होइन, आज हामीले त लाउनु पऱ्यो नि, यत्रो गरेको
यो त दिनु पर्यो नि त।
हाम्रो यज्ञ गरेको छ नि बस। हजुरहरूले गर्ने अर्कै कुरा हो, शुभकामना भयो।
शुभकामना आदान प्रदान भइरहेको छ आफ्ना इष्टमित्र मान्यजन। आज उहाँलाई दिने, उहाँले लिने दिन आज उहाँलाई शुभकामना सहित केही दिने।
दाइको काम सक्यो, हामीले पनि लाउनु। आशीर्वाद शुभकामना दिने हजुरलाई 84 वर्ष पुगेकोमा।
थोरै थोरै लाउनु, अलिकति एकपल्ट लगाइदिने भयो।
पहिले बढाइदियो भने
दिन चाहिँ नबिर्स।
एउटा त्यो उसको बाबु कपिल, त्यो रातो थानले त मलाई।
यो अलि जो पाए झोला अट्दैन, अलि लामो जहाँ पाए लिएर हिँड्नलाई सजिलो अलि भएन।
यज्ञ स्थापना गरेर यसको बारेमा
ओम स्वस्ति कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तद् एतत् कर्म श्रीकृष्णार्पणमस्तु।
यो 84 पूजाको सन्दर्भमा मूल पुरोहित हजुर हुनुहुन्छ। उहाँले यसको 84को महत्त्व, 84 पूजा, 84 दान अब के के छ यसको बारेमा थोरै उहाँले यस हाम्रो media, our beautiful country Nepal, हाम्रो सुन्दर नेपालको मिडियामा का लागि यसको किन गरिन्छ, यसको महत्त्व के छ भनेर यो कार्यको यहाँ धेरै पुरोहितहरू हुनुहुन्छ। यसमध्येको मूल पुरोहित शम्भु प्रसाद नेउपानेज्यू, यो घरको उहाँहरूको मूल पुरोहित शम्भु प्रसाद नेउपानेज्यूलाई यो प्रश्न छ कि यो किन गरिन्छ, यसको महत्त्व के छ, यसले के लाभ हुन्छ उहाँलाई भन्ने बारेमा थोरै कृपया शम्भु प्रसाद पण्डित शम्भु प्रसाद नेउपानेज्यू।
यसमा यो चतुराशीति सिद्ध पूजा किन गरिन्छ त भन्दा 84 वर्ष हामी हुँदाखेरि हामीले 1008 चन्द्रमाको दर्शन गरिसक्छौँ।
1008।
1008 चन्द्रमाको दर्शन भइसकेपछि त्यो चन्द्रमाको हामीले 1008 व्रत बस्नुपर्ने, उपासना गर्नुपर्ने, पूजा अर्चना गर्नुपर्ने, गर्नलाई हामीले बिचबिचदेखि यो अवस्थासम्म सकेनौँ। नसकेको त्यसलाई हामी दोषी भयौँ, प्रतिग्राही भयौँ। त्यस दोषको प्रतिग्राहीबाट मुक्त हुनका निमित्त 84 वर्ष पूर्ण भइसकेपछि 1000 चन्द्रमाको थापना गरेर पूजा गरेर उद्यापन गर्नाले त्यो जीवनभरको 1008 चन्द्रमाको दर्शन यानि व्रत नबसेको, उपवास नगरेको र त्यहाँ अर्चना पूजा अर्चना नगरिएको जे जति दोष थियो त्यो सबै पखालिन्छ।
1008
1008 चन्द्रमाको दर्शन हुन्छ 84 वर्ष पूर्ण हुँदा।
हुन्छ। हजुर।
र यो त्यस दोषबाट मुक्ति हुँ भन्नका निमित्त यो 84 सिद्ध पूजा गरिन्छ।
हजुर।
अब 84 गोदान, 84 गोदान चाहिँ किन गरिन्छ त भन्दा 84 लाख नरक छन्।
84 लाख नरक मध्येमा प्रमुख मानेको 84 नरक छन्। अनि ती नरकहरूमा पनि क्रमिकले जस्तो अघि गोदान गर्दा प्रत्येक एउटा गर्दा कुन पापको कारणले कुन नरकमा पर्न परिन्थ्यो त्यसको निवृत्तिका पूर्वक यो गोदान भनेर छुट्टा छुट्टै गर्दै गइएको थियो।
गएको थियो।
र त्यसै गरी त्यो 84 नरकमा हामीले त्यस्ता किसिमका पाप गरिएको रहेछ भने जस्तो एउटा साधारण एउटा भनौँ हामीले देवताको पितृको पूजा अर्चना गर्दा रोम मिश्रण पूजा सामग्रीमा देव पितृ अर्चय रोम केशकुण्ड नाम नर्क भोगणार्थम भनियो।
हजुर।
पूजा सामग्रीमा रौँ एउटा परिया मात्रै रहेछ भने र त्यो रौँ परेको पूजा सामग्रीले हामीले देवताको पितृको पूजा गरेछौँ भने रोम केश नामरेको नरक कुण्डमा हजारौँ वर्ष बिताउनु पर्थ्यो। र अब यो 84 भित्रमा त्यो एउटा पर्यो कि अब त्यो गोदान गर्नाले गर्दाखेरि त्यस्तो नरकमा पर्नु नपरोस् भन्ना निम्ति 84 नरकमा पर्नु नपरोस्, त्यसबाट मुक्ति पाइयोस् भन्नका निमित्त र अनि हामीले यो 84 गोदान गरिन्छ गरियो।
गोदान गरियो।
चतुराशी सिद्ध पूजा चन्द्रमाका ती अनेक किसिमका कलाहरूका वर्षहरूका हामीले 84 वर्षभित्रमा हामीलाई कति संवत्सर गए, कति बार गए, कति तिथि गए, कति नक्षत्र गए, कति युग गए, कति कर्ण गए, कति चाहिँ त्यो यानि ती संवत्सरहरू गए, ती सबैको पूजा हामीले प्रत्येक वर्ष गर्न सकेका थिएनौँ। प्रत्येक वर्षमा एउटा संवत्सर फिर्छ, त्यो वर्षमा हामीले संवत्सर पूजा गर्न सकेनौँ। प्रत्येक महिनामा एउटा महिना जान्छ, त्यसको महिनाको हामीले पूजा गर्न सकेनौँ। प्रत्येक हप्तामा एउटा बार जान्छ, त्यसको हामीले पूजा गर्न सकेनौँ। र यस्ता किसिमका यी सबै समग्रको सबै पूजा त्यहाँ भए। सबैबाट जीवनमा मनुष्य जीवनभरि संसारमा किन आइएको त भन्दा मुक्ति प्राप्त गर्नका निमित्त र पापादि कर्म नहोस् भन्नका निमित्त।
भेरी गुड, एकदम।
र किनभने मनुष्य जीवन त्यो यो जीवन हो कि सबैको उद्धार गरेर आखिर यो जीवनलाई पनि मुक्त गरौँ, गर्न सकियोस् भन्नाले हामीलाई ज्ञान दिएर पठाइएको, चैतन्य दिएर पठाइएको। तर हामीले विविध कारणले विविध विषयानुरागी बनेका कारणले ती सबै कर्म गर्न सकेनौँ, समयअनुसार गर्न सकेनौँ, प्रत्येक मासको पूजा गर्न सकेनौँ, प्रत्येक संवत्सरको पूजा गर्न सकेनौँ, प्रत्येक बारको पूजा गर्न सकेनौँ। अब प्रत्येक चाहिँ महिना महिनामा चन्द्रमाको पूजा गर्न सकेनौँ, प्रत्येक बारको पूजा गर्न सकेनौँ, प्रत्येक नक्षत्रको पूजा गर्न सकेनौँ। यी समग्र सबै 84 वर्ष व्यतीतमा ती सबैको गर्दाखेरि ती सबैका जीवनमा गर्नुपर्ने कर्मबाट मुक्त होइन्छ।
भन्नाले पापहरू गर्नुपर्ने कर्तव्य पुरा नगर्नाले त्यसबाट लाग्ने पाप अथवा अवरोधहरूलाई छिचोल्नका लागि यो गरिन्छ भन्नु खोज्नुभयो हो?
हरू नगर्नाले लागि यो गरिन्छ। हजुर हजुर।
हजुर,
अब जीवनमा बेला बेलामा गर्नुपर्ने जे जति कर्म कृत्य कर्म थिए ती हामीले गर्न सकेनौँ, छुट्यो, त्यसबाट हामी प्रतिकारी बन्यौँ।
छुट्यो
त्यसबाट नहोस् भन्नका निमित्त, त्यो सबैबाट मुक्त हुँ भन्नका निमित्त यो चतुराशी सिद्ध पूजा गरिन्छ।
हुनका लागि त यो गरियो।
84 नरकबाट मुक्त हुनका निमित्त 84 गोदान गरिन्छ।
धेरै धेरै धन्यवाद। प्रष्टसँग 84 हाम्रो धर्म, हिन्दू धर्म परम्परा, वैदिक परम्पराले मान्छे मुक्त हुनुपर्छ र त्यो मुक्तिका खातिर गर्दा जीवनयापन गर्दा गर्नुपर्ने विभिन्न कर्तव्यहरू, पूजापाठहरू, होम रुद्रीहरू छुटेको हुनाले त्यो आज सम्पूर्ण थापना गरेर पूजा गर्यो भनेर उहाँ आफैमा पण्डित पनि हुनुहुन्छ अनि पुरोहित पनि हुनुहुन्छ।
हजुर कर्तव्यहरू हजुर हरू छुटेका हजुर गरेर
यो जानकारीका लागि आम हजारौँ लाखौँ जनताहरूको लागि, श्रोताहरूको लागि जुन जानकारी दिनुभयो यहाँ पुरोहित पण्डितज्यूलाई हाम्रो our beautiful country नेपालको मिडियाको तर्फबाट धन्यवाद सहित यहाँलाई धेरै धेरै धन्यवाद समय उपलब्ध गराइदिनु
हस् त मेरो पनि धन्यवाद, दुई शब्द राख्नमा मौका दिनुभयो, यहाँलाई धेरै धेरै कृतज्ञता।
धन्यवाद।
ल अब आएर टिका लगाइदिई भएको होस्।
चण्डिका ओम भगवते सर्वेभ्यो देवेभ्यो नमः, उदयादि कुलदेवताभ्यो नमः, इष्टदेवताभ्यो नमः, पितृदेवताभ्यो नमः।
यो पूजा जो सहभागी व्रतालु भक्तजनहरूको बारेमा टिका टाला अन्तिम विदाई।
ओम थानाद्यपि ग्रामाद्यपि नगराद्यपि सर्वेभ्यो देवेभ्यो नमो नमः। परमपात्र पनि यहाँ राख्नुपर्छ।
अफुङ्गो ल अफु बादी नैवेद्य
हो, परमपात्र एउटा ल्याउ त जल राखेर।
त्यो अर्घको फल पनि बुवालाई खुवाउनु हो,
हो अहिले ल। ओम लक्ष्मी देव पङ्कजाक्षी टोपी लाउनु पर्थ्यो अहिले त।
बुवालाई लगाइदिने कि हजुर?
मैले अघि त होइन, त्यो लगाए प्रसाद चाहिँ लगाएको छैन, मैले लगाएर आउँछ है।
एकछिन त बसौँ।
भक्तजनहरू उहाँका नातेदार, इष्टमित्र, बन्धु बान्धव सबै उपस्थित हुनुहुन्छ र 84 वर्ष पुगेको वर्षकाठमा 84 वर्षलाई एउटा त मुक्तिको यात्रा, सिद्धिको यात्रा पनि हो। यो गरेका पापहरू कट्टी गर्नका लागि गरिन्छ। साथसाथै शुभकामना दिने उहाँका शुभेच्छुकहरू, आफन्त नातागोताहरू लाइनमा बसेर शुभेच्छा उहाँलाई टीका लगाउने क्रम जारी छ। धन्यवाद। शुभकामना, शुभेच्छा उहाँलाई भेट्ने क्रम जारी छ। आफन्तजन दर्शन गर्ने, आशीर्वाद लिने क्रम जारी छ। राजनीतिक रूपमा 10 वर्ष गाउँ विकास समितिको अध्यक्ष हुनुभयो। त्योभन्दा अगाडि पञ्चायतमा पनि उपप्रधान पञ्च हुनुभयो, वडा अध्यक्ष, जिल्ला सदस्य, जिल्ला पञ्चायत सदस्य, त्यसपछि उपप्रधान पञ्च, त्यसपछि बहुदल आइसकेपछि 48 पछि 47को बहुदल आएपछि 10 वर्ष लगातार दुई पटक गाउँ विकास समितिको अध्यक्ष भएर काम गर्नुभयो।
वडा अध्यक्ष, जिल्ला सदस्य, उपप्रधान, 10 वर्षको।
समाजसेवा। अनि हजुर अमेरिका भ्रमण, यो आत्मज्ञान, उहाँ आध्यात्मिक र धार्मिक रूपमा, आध्यात्मिक रूपमा बालयोगेश्वर आत्मज्ञान प्रचार सङ्घमा लाग्नुभयो होइन, त्यसमा पनि रहनुभयो लामो। त्यस यात्राको क्रममा दिल्लीदेखि लिएर अमेरिका यात्रा गर्नुभयो र अध्यात्म ध्यान ज्ञान। अब यति लामो 84 वर्ष आज मनाइरहँदा हजुरको यो हामी इष्टमित्र नाता गोता सबै शुभेच्छुकहरूले हजुरको दीर्घायु सुस्वास्थ्यको कामना गर्दा गर्दै हजुरलाई अलिकति आध्यात्मिक ज्ञान, राजनीतिक ज्ञान भनिरहँदाखेरि धेरै मानिसको सन्दर्भमा हजुरलाई जीवन के हो भन्ने लाग्दछ, अलिकति केही कृपया।
मलाई जीवन भने बाबु यो थोरै जीवन हो, छोटो जीवन हो।
हजुर हजुर
यो भ्रमण भन्ने कुराहरू जति गर्नु गरियो, कुनै कुरा बाँकी, आफ्नो मनको कुरा बाँकी राखेन।
हजुर हजुर।
र आज सबैजना भेला भएर बस्दाखेरि मलाई खुसी लागिरहेको छ।
जीवन खुसियाली पनि हो, भ्रमण पनि हो, यात्रा पनि हो, सुख पनि हो, दुःख पनि होइन त। हस्, यहाँको जुन एउटा उत्तरोत्तर प्रगति हाम्रो यो our beautiful country Nepal, हाम्रो सुन्दर नेपालको यो मिडियाको तर्फबाट यहाँको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै यसलाई हजुरको जुन ज्ञान छ त्यो ज्ञानको अरू बढी प्रचार गर्ने हिसाबले हामी रहनेछौँ। अहिलेलाई भने सुस्वास्थ्य र दीर्घायुको कामना सहित यहाँको जय होस्।